अहिले पनि तपाईँको चाहिँ क्यापिटल अथवा पुँजीले चाहिँ स्थायित्व खोज्छ, होइन? हामी चाहिँ के यसो अध्ययन गर्दाखेरि संसारको इतिहास पनि हामीले अध्ययन गऱ्यौँ भने पुँजीले कहिले पनि प्रजातान्त्रिक मुलुकमा मात्रै चाहिँ पुँजीको चाहिँ विस्तार भएको, त्यहाँ मात्रै चाहिँ विकास भएको पनि देखिँदैन। अनि प्रजातन्त्र आउने बित्तिकै त्यहाँ विकास भएको भन्ने पनि देखिँदैन, होइन? हो, त्यसको चाहिँ एउटा चाहिँ लङ टर्म अथवा चाहिँ दीर्घकालीन रूपमा चाहिँ विकसित मुलुकहरू हेर्दाखेरि चाहिँ प्रजातान्त्रिक परिवेशबाटै आएका छन्। तर कुनै न कुनै हिसाबले त्यहाँ चाहिँ स्थायित्वको लागि र आर्थिक वृद्धिको लागि चाहिँ प्रजातन्त्रमा पनि कम्प्रोमाइज भएका पनि स्थितिहरू देखिन्छन्। चाहे हामीले त्यसलाई दक्षिण कोरियाको इतिहास हेरौँ, चाहे हामीले अब यो एकदमै पछिल्लो चरणमा आएर चाइनाको चाहिँ विकासको श्रृङ्खलालाई हेरौँ, होइन, सिङ्गापुरलाई हेरौँ, होइन, त्यसरी हेर्दाखेरि चाहिँ त्यो पनि हो कि जस्तो पनि देखिन्छ स्थायित्वको हिसाबले, होइन।